हेलो साथीहरू, स्वागत छ है तपाईहरुलाई अन्जा युट्युब च्यानलमा। अब आज चाहिँ हामी चाहिँ यत्तिकै मुकबाङ गर्दैछौँ। के को भन्दाखेरि देखिसक्नुभयो होला हजुरहरूले पानीपुरी है, पानीपुरी मुकबाङ गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् है, ल हामी चाहिँ यहाँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ 22-22 वटा छ, फेरि राख्नु त हामीले यस्तै राखेछौँ। पहिला चाहिँ च्यालेन्ज गर्ने हुन्थ्यो, अनि फेरि अस्ति पनि हामीले च्यालेन्जको भिडियो राखेको थियौँ नि त, त्यही भएर आज चाहिँ हामी यत्तिकै मुकबाङ गर्छौँ कि। ल अब हामी चाहिँ खाने स्टार्ट गरेँ। फेरि यो फेरि कस्तो हुँदो रहेछ भने चाहिँ एकचोटि फेरि पनि खट्ट कि दामी होला जस्तो।
खाइ ल।
खाए
खाइ ल।
कस्तो मजाले भन्छ नि, खाए ल। ल अब चाहिँ हामी खाँदैछौँ।
मिठो।
मेरो मुखमै नअटाउनु क्या।
ल अब
के सोध्न मन छ? सोध न।
तपाईँको लभ स्टोरी कहाँबाट सुरु भयो? सुरुदेखि है, फेरि सुरुदेखि नडाँटेर।
मेरो लभ स्टोरी किन ढाँट्नु छ र नि साथीहरू, लभ स्टोरी म खप्र भनिदिन्छु फेरि।
ल भनिदिनु।
घरकाले
सुरुदेखि है, सुरुदेखि।
बुहारीको लभ त दह्रो परेर रहेछ मलाई फेरि। अब मेरो लभ स्टोरीमा सुनाउँछु है, लभ नपर्ने कोही नै हुँदैन होइन, लभ स्टोरी सुनाउनु केही गाह्रो होइन हाम्रो चाहिँ, तर बिर्सिसक्यो है। मेरो लभ स्टोरी चाहिँ कसरी भयो भन्दाखेरि सुरुमा पहिला उहाँले चाहिँ मलाई फेसबुकमा रिक्वेस्ट पठाउनु भयो उहाँको साथी मार्फतबाट अरे है। यो खाएर भनौँ कि साथीको नाम चाहिँ नटिकम, पब्लिक नगरौँ त्यही पनि।
भन्नु न भन्नु।
मेरो साथीकोबाट, ए उहाँको साथीकोबाट मलाई पठाउनुहुन्छ रिक्वेस्ट। रिक्वेस्ट पठाइसकेपछि चाहिँ अनि एकदम भाउ दिए जस्तो गरेँ नि त म पनि अलिकति, भन्नाले अब मन पनि परेको एकैचोटि रिक्वेस्ट आउने बित्तिकै।
अनि फेरि त्यतिखेर उमेरमा फेरि यति राम्री के?
अनि मलाई रिक्वेस्ट पठाउनु भएको त्यो एउटा भगवान्ले लेखेर पनि होला सायद जस्तो लाग्छ मलाई चाहिँ। त्यो रिक्वेस्ट आउने बित्तिकै चाहिँ कि अब कस्तो त्यो एक्सेप्ट गरिहालेँ कि मैले चाहिँ, रियल हो कि साँच्चै हो। अनि पहिला चाहिँ म नेपाल युनिभर्सिटीतिर पढ्थेँ, अनि त्यति बेला ल्याब पढ्ने बेला अनि के भयो भनेपछि उहाँले मलाई हेलो भनेर पठाउनु भयो, सरी हेलो भनेर पठाउनु भयो।
केमा फेसबुकमा होइन?
अनि फेरि मैले यताबाट एकछिन पछि चाहिँ अनि हाई भनेर पठाएँ मैले चाहिँ साथीहरू। अनि पठाइसकेपछि नि उहाँले डाइरेक्ट के भन्दा चाहिँ मसँग एउटा गेम खेल्छौ भन्नुभयो। अनि मलाई चाहिँ त्यो लुडो खेल्न आउँथेन कि मलाई चाहिँ होइन।
खाँदैन।
अनि उहाँले चाहिँ लुडो खेलौँ न भनेर भन्नुभयो। अनि मैले फेरि त्यत्तिकै हच्चा त मैले पनि जानेको लुडो खेल्न जानेछु भनेर भने होइन। अनि एउटा चाहिँ बिक्की भाइ थिए नेपाल बस्ने बेला, अनि ऊ भाइले चाहिँ मैले मोबाइल दिएर त्यो भाइलाई, मलाई लुडो खेल्न आउँदैन, मलाई एउटा केटाले लुडो खेलौँ भने खेल्देऊ न भाइ भनेर। अनि उसले चाहिँ मेरो मोबाइल चलाएर लुडो सुडो खेलिदिने, अनि मैले जित्ने गर्थेँ। मलाई एउटा आइडियै थिएन कि त्यसकोमा। अनि पछि त खेल्यौँ, अनि तिमीलाई लुडो खेल्न आउँदो रहेछ है भन्नुभयो। अनि अँ भने अनि अर्को दिन पनि लुडो खेल्ने गरेँ।
अरूलाई खेल्न पठाएर साथीहरू दिमाग चाहिँ लाउनु भयो।
अनि उहाँलाई नि म मन परेको रहेछ, अब लेखेको राम्रो नभए पनि उसले लेखेको है। उहाँ फेरि पहिला एकदम मोटो, मेरो बुढोले एक भिडियो नि मेरो बेइज्जत गरे, एकदम मोटो। अनि उहाँले चाहिँ भिडियो कल गरौँ न भन्थ्यो, मैले फेक आइडी हो कि भनेर, तर उहाँले चाहिँ एकचोटि फेस देखाउनु थिएन। यो कुरा हाम्रो अमृतसरसम्म पुगोस्।
ल
अनि देखाउँथ्यो तर मैले चाहिँ देखेँ, हेर्थेँ, खोइ कस्तो र हजुर के, मलाई त डर लाग्यो, म त मोटो न मोटो, अब म मोटा छु के भनेर भन्नुहुन्थ्यो, फेरि मोटो छु के त्यही भएर भन्ने। अनि सोझै हो कि है मान्छे चाहिँ।
अनि बोलेको कति महिनापछि त पर्यो?
लभ त अब तिम्रो एक राम्रोसँग चाहिँ एक महिनापछि फोन आएको आइगऱ्यो।
ए
अनि त्यस्तै त्यस्तै फेस आउनु पछि मान्दै नगर्ने कि भिडियो कलमा अनै नगर्ने कि फेस चाहिँ। अनि मलाई चाहिँ डर लाग्थ्यो अब कोही हो कि फेक आइडी हो कि त्यत्तिकै त्यस्तो हो कि कोही केटाले यसो बोलेर अब त्यो यताउति पब्लिक गरिदिने हो कि भन्ने डर पनि लाग्थ्यो।
फेक आइडी हो।
अनि पछि बिस्तारै बोल्दै गयौँ। अनि बोल्दै गएपछि उहाँलाई चाहिँ एकदम नजिकै बिहा गर्ने इच्छा रहेछ, म चाहिँ टाढाको परेँ।
त्यही पनि अब यस्तै हो कहानी। अरू मेरो कहानी। अनि गर्दा गर्दा कुरा गर्दा गर्दा ल पर्दै गयो। अनि 2 महिनापछि लगभग 1-1.5 महिना 2 महिनापछि माया पनि बस्दै गयो। 6 वर्षसम्म लभ पर्यो।
कति वर्ष अरे? 6 वर्ष।
6 वर्ष।
6 वर्षपछि एकचोटि नदेखेर नभेटेर न
6 वर्ष लभ पर्यो। सर्प भयो भाइ तिमीलाई पाण्डे।
नखर्ने। अनि
6 वर्ष लभ पर्यो। अनि एकैचोटि इमेजिनमा भेट भएको हाम्रो चाहिँ। अब बिचमा त अब माया पिरितिमा अब होइन, माया झगडा हरेक कुरा भयो, त्यही पनि हुँदा हुँदा पनि हाम्रो बिहा चाहिँ भयो, सफल हुन पुग्यो।
अनि सफल हुन
अनि तर मलाई चाहिँ फेरि यस्तो लाग्थ्यो भाइ, तर बिहा हुन्न जस्तो लाग्थ्यो कि मलाई, किन भन त्यो तर कि यही भए पनि कुरा चाहिँ गर्थेँ, तर ए जो यस्तै हुन् भन्ने यस्तै त हुन् केटाहरू जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
नसोचेको भयो। टाढा पनि अनि कहिले नदेखेको पनि
नदेखेको।
भ्यायौँ। मिठो है, गफ गफमै खायौँ। आजको नास्ता चाहिँ तपाईँहरूलाई लभ स्टोरी सुनाउँदै खाएका छौँ।
धेरै लभ स्टोरी त यति धेरै लामो छ कि अब सबै सुनाएर पनि भएन साथीहरू। लभ पऱ्यो, अब लभ परेपछि फेरि लभ परेको मायालाई फेरि बिहामा परिणत हुँदाखेरि चाहिँ स्वर्गमा पुगे जस्तो, एउटा ठुलै युद्ध लडे जस्तो पनि हुँदो रहेछ। हेर्नु फेरि युद्ध लडे जस्तो नि पो, अहिले फेरि दिनकै लडेको लडेको फेरि।
भेनाजुले गाली गर्नुहुन्छ कि बढी तपाईँले गाली गर्नुहुन्छ भेनाजुलाई?
सुरुमा मुख्य त म युङडन
अनि भेनाजुले माफी माग्नुहुन्छ कि तपाईँले? भेनासम्म पुगेको भिडियो
माफी भन्ने सरी चाहिँ भन्नुहुन्न है। एउटा कुरा चाहिँ अझसम्म सरी मेरो बुढाले भन्नुहुन्न, किन म झुक्दिनँ भन्ने बानी चाहिँ एउटा घमण्ड छ मेरो बुढाको। म पनि फेरि त्यस्तै छु। हाम्रो फेरि उहाँले मलाई यसो फकाउने स्टाइलले चाहिँ टक्क त्यो सरीकै मार्फत आउँछ।
टिकटकमा भए सेयर भइदिन्छ,
त्यो सरी मागेको चाहिँ डाइरेक्ट सरी भन्न नसक्ने साथीहरू, त्यो अब कता कता के के कुरा टिमल्ने कसरी हो यसलाई फकाउने आइडिया चाहिँ जुक्तीहरू टिकटक सेयर गर्नुहुन्छ कि के गर्नुहुन्छ अनि हाँसो लागिहाल्छ। अनि आफ्नो बुढो त फकिहालिन्छ फेरि।
फकिहालिन्छ।
सरी चाहिँ भन्नुहुन्न है मेरो बुढाले डाइरेक्ट, अहिलेसम्म भन्नु होइन कसम चाहिँ डाइरेक्ट मेरो गल्ती हो सरी बुढी होइन फेरि भन्नु।
हो सरी बुढी। रमाइलो भयो है।
तर मैले पनि भन्दिनँ भाइ, मैले बुढो घमण्डी पनि।
सरी त म पनि भन्दिनँ, मैले अहिलेसम्म सरी भनेको छैन।
हामी त बुढाहरूको च्यालेन्ज जस्तो कि खाए जस्तो च्यालेन्ज।
ऊ हो के सबै सेयर हुन्छ टिकटकमा, बुढी फकाउने तरिका लेख्छन् अनि त्यो आउँछ हल्ला नगर्नु बुढो भन्ने, अनि अर्कोले हल्ला नगर बुढो भन्ने, लास्टमा दुइटै फकिने।
त्यही हो, त्यही हो हाम्रो पनि सेयर गरेर प्रायः जस्तो त्यही हुन्छ नि। कहिले सरी बुढी मेरो गल्ती भयो माफा भनेर त रेकर्ड छैन भाइ मेरो बुढाको। अनि एउटा साथीहरू होइन, मेरो बुढाको पानीपुरी एकदम मनपर्छ। एउटा कुरा चाहिँ है के भन्दाखेरि जति झगडा होस् 2-3 दिन नबोलोस्, एउटा म्यासेज चाहिँ आउँछ है खाना खायो भने। त्यो चाहिँ झगडा गरेर बेसी बोल्यो भने उसलाई खानै पर्छ क्या, मैले चाहिँ खाना खानुपर्छ है।
हो यो
अनि मासु खायो, मासु खाऊ है हो कि त्यो, किनकि मैले त्यो मासुको लभर होइन। अनि उसले खाँदा चाहिँ अनि जहिले हो कि त्यस्तो चाहिँ, यो कुरा चाहिँ सत्य है, मैले कुनै कुरा झुट बोलेको छैन।
हो
अनि यिनीहरूलाई थाहा
म साँच्ची छु यहाँ।
हो। साँच्ची एकछिन।
हो
अनि
पिरो लाग्यो।
म बिहा गरेर पर्वत आएँ साथीहरू एकैचोटि।
पर्वत कस्तो लाग्यो नि तपाईँलाई? सुरुको बेला के बिहा गरेर आउनु बित्तिकै कस्तो लागिरहेको थियो?
मलाई रोएँ नि एकछिन त, डाँडा काँडा यता उठ्छु उता हेर्छु, तराईको मान्छे एकछिन रोएँ। अनि फेरि मन बुझाएँ, अब मेरो रोजाइ हो, बाबाआमाले दिएको होइन, मेरो रोजाइ हो, मेरो रोजाइले खुसी हुन सिक्नुपर्छ। अनि मेरो अलिकति मन अहिले फेरि अलिक मन बुझाउने बाटो भयो।
अनि फेरि सबै माया गर्ने पनि हुनुभयो नि त, सबैले माया गरेपछि बिर्सिँदो रहेछ क्या।
त्यो त हो।
बाबाभन्दा पनि धेरै माया पाइन्छ न।
कुनै दिन मेरो सासु ससुराले चाहिँ अब अहिलेसम्म होइन कुनै दिन यताउति हाम्रो मनमुटाव पनि भएन। बिहा भएको 2 वर्ष नै भइसक्छ है फागुनमा, आजसम्म नराम्रो पनि भएन। माया पनि दुईतर्फी नै छ क्या बराबर। आफूले माया गर्यो भने सासु ससुराले पनि बल्ल माया गर्नु नि त। त्यही हो साथीहरू,
छोटकरीमा भनेको साथीहरू, हामीले लामो
यस्तो सुनाएर त साध्यै होइन होइन, हजुरहरूलाई पनि हेर्दा झ्याउ लाग्छ नि त।
तरिकाले सुन्नलाई एक दिन बिदा लिनुपर्छ।
तपाईँहरूलाई मन पर्यो हाम्रो लभ स्टोरी भने फेरि सुनाउनु होला र म खत्ती सुनाइदिन्छु। त्यही हो होइन, त्यही छ साथीहरू। सक्दिनँ सक्दिनँ तपाईँ
अरू के भन्नु साथीहरूलाई?
साथीहरू, यो च्यानल चाहिँ नयाँ नयाँ हो भनौँ भने 1 वर्ष भइसक्यो होइन खोलेको भने तपाईँहरूले माया सपोर्ट गर्नु भने म अगाडि बढ्न सक्छु। तपाईँहरूको माया सपोर्टको खाँचो छ होइन। भिडियो राम्रो नभयो भने राम्रो मानेर हेरिदिनु होला। हजुरले मलाई सपोर्ट गर्नु, मैले हजुरलाई सपोर्ट गर्ने हो। त्यही हो, जिन्दगीको मजा लिनुपर्छ क्या, राम्रो गरेर। मरेर लानु केही छैन। लभ स्टोरी सुनाउनु बस्ने।
मरेर जाँदा बुढालाई पनि त लान मिल्दैन, अरूलाई झन् होइन। जन्मिँदा नि एक्लै जन्मेको, मर्दा पनि एक्लै मर्ने साथीहरू।
त्यही हो, नयाँ नयाँ साथी जोडिनु होला, त्यस्तो हो।
हामीहरूको भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हामीले पनि चिन्न पऱ्यो नि त, यहाँदेखि हेर्नुभयो रहेछ भनेर।
ए अनि एउटा कुरा चाहिँ बिर्सेछु, उता नम्रता सुनारमा पनि हजुरहरूले गएर सब्सक्राइब गर्नु होला है। अनि
राम्रो राम्रो भिडियोहरू लिएर आउने छु हजुरहरूको माझमा।
तपाईँहरूले बहिनीलाई खोज्नु होला, Namrata Sunar YouTube channel. Video चाहिँ बिचमा रोकिए आउँछ ननस्टप पछि टन्नै हुन्छ। जति खायो
खानु न।
पिरो है अब हिजो सानो भयो।
हजुर
कसले भन्थ्यो भाइ हिजो। तपाईँहरूलाई मन पर्यो भने एक लाइक दिनु होला, नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला। मेरो युट्युब च्यानललाई बहुत माया गर्नु होला, अगाडि बढाइदिनु होला।
मिठो भयो।
हजुरहरूलाई कस्तो लाग्छ है, मन पर्यो भने लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye. ल
अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्टमा छोडिदिनु होला।
कमेन्ट चाहिँ छोड्नु होला। Bye bye.
हामीले पनि तपाईँहरूको गएर भिडियो चेक गर्छौँ।
Bye bye. ल।